नमस्ते सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत छ। मोक्तान इन्टरटेनमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। यहाँ सबैले मेरो मोक्तान इन्टरटेनमेन्टमा फलो, लाइक, सेयर, कमेन्ट गर्नुहोला। अहिले म सिक्किमको देउरालीको गुम्बामा आएको छु। यहाँ पछाडि बौद्ध स्तूपा यहाँहरूले देख्न सक्नुहुन्छ। हामी अलि आज ढिला आएछौँ है, त्यही भएर गुम्बा चाहिँ बन्द रहेछ। त्यही भएर हामी बाहिरैबाट दर्शन गरेर आएको अहिले। यो चाहिँ देउराली गुम्बा। यहाँ सबैलाई अब म जङ्गल जङ्गलको बाटो पनि देखाउँछु। अब हामी यहाँबाट हिँडेको। यो छ मेरो दोस्त, इनर्जीको लागि खाँदैछ। यहाँ छ अर्को मालिक। मालिकले त फर्काएर हिँड्यो त। अनि त्यो बाहिरबाटै दर्शन गर्नै पाएन, अनि के आएको के अर्थ भयो त नि? हाँ, बाहिरबाट दर्शन गर्नै पाएन अनि।
बिहान आउनु पर्छ कि पूजा भइरहेको छ, हामी बिहान दिँदैन। म अस्ति त्यसो गरेर बिहानै आयो भने मात्रै जान दिन्छु।
भोलि आउन त नभए।
बिहानै आउनु पर्छ।
भोलि आउँ।
मोमो नखाइकन आउनुपर्छ कि?
हाँ?
मोमो नखाइकन आउनुपर्छ कि?
ल।
अनि बरु यता बित्तिकै ठाउँमा कि?
ल।
बिहानै उठेर त
6 बजे? ल। अब चाहिँ हामी ओह्रालो लागेको।
त्यहाँबाट नजानु, यताबाट आउनु। गाडी स्पिड आउँछ। त्यो ब्रेक लागेर हुन्छ, त्यस्तो घटपट हाल्छ।
अब ओह्रालो छ हिँडै। पुरै ओह्रालो छ नि अब। इनर्जी ड्रिङ्क खाँदै ओह्रालो हिँड्दै।
बिहान बिहान मैले आउन सक्यो भने दामी हुन्थ्यो। आउनै सक्दैन।
किन?
दर्शन गर्नलाई।
जो 6 बजी हिँडाउनु भोलि। ल, आउँछ भनेर चाहिँ आउनुपर्छ बुढा फेरि।
म त आइहाल्छु नि।
म माथि नि गुम्बा हो क्या?
हँ?
हँ?
त्यहाँ माथि नि गुम्बा हो।
यहाँ तत्ता तत्तै गुम्बा हो नि।
आउँछ भनेपछि भागल भएपछि आउनु पर्छ।
भोलि आउनु हुन्छ।
लामा हिँड्नुभयो गुम्बामा। ल। भुटानबाट नि आएर छ।
भुटानकै गुम्बा हो यो अन्त।
मलाई बुढाले लिएर आएको थियो एकचोटि। बुढाले। चप्पल लाउनेले चाहिँ आज काइँतो भएछ, किन भन्नु? जुत्ता नि फुवाल्नु परेन।
ए, म चप्पल
आफूले चाहिँ झन्
त्यो जङ्गलको भिडियो गर्दा
यो देउराली गुम्बाको होइन, पुरा भिडियो। आज चाहिँ टी सर्ट बेग्ला बेग्ला छ, नभए कोही कोही मान्छेहरू मसँग हिँड्न लाज लाग्छ भन्थ्यो, आज चाहिँ सँगै परेछ। हँ, अस्ति त्यो लुगा किनेको थिएँ है।
अनि सानो भयो, अनि त्यो चाहिँ मैले लाएँ, फेरि उसलाई पछि दिएँ।
गुम्बा।
सबै कार, ट्याक्सी कारहरू पार्किङ सबै। ए इन्चे गुम्बा, इन्चे गुम्बा। तलबाट लामाहरू आउँदै हुनुहुन्छ, आनीहरू। अहिले हामी देउराली गुम्बा दर्शन गरेर तल फर्किँदै हो बाटोमा। हिँडेर के एक घन्टामा आइपुग्छ यहाँ माथिबाट, माथि फ्लाइओभर, फ्लाइओभर।
कहाँबाट? कहाँ माथिबाट? आइपुग्छ एक घन्टा, आधा घन्टा जतिमा आइपुग्छ नि।
भोलि चप्पल लगाएर आउनु पऱ्यो। सबै ट्याक्सी कारहरू पार्किङ छ, हरियाली छ, पानी परिरहेको छ कि। यो चाहिँ देउराली गुम्बाबाट हामी फर्किँदै, यो भित्र पनि छ गुम्बा, बुद्धिस्ट मङ्गलम।
यहाँ आएपछि यार जिउ नै क्या हलुक्क भएको जस्तो हुन्छ मलाई त। त्यो गुम्बामा आएर दर्शन गरिसकेपछि होइन, जिउ नै पुरा हलुक्क भएर क्या आनन्द लागे जस्तो हुन्छ।
हरियाली जङ्गल
जङ्गलै देखाउने भए नेपालमा बसेर देखाइ हुन्थ्यो, नेपालमा चाहिँ भन्नु केही।
है। हुन त हुन्थ्यो, तर के गर्नु, परिस्थितिले सिक्किम पुऱ्याइदियो। नारायण शिव तेर्केमा भन्छ एउटाले गीतमा। ल दोष हिँड्दैछ पुरा होइन। यहाँ हाम्रो अर्को छोटे मालिक पनि यहाँ पुरा आज के, आज त भुइँमा खुट्टा छैन नि। अर्को छोटे यता छ फेरि, पेट फुल्ला छ आज।
छोटे डाँडाहरूको पुरा छ आज होइन।
कोही कोही गएछ, हामी त के हुन्थ्यो, जस खाइयो आइयो घुम्यो दर्शन पनि गरियो है। कति बजीदेखि चाहिँ बिहान चाहिँ?
बिहान मान्छेहरू 6 बजीदेखि नै आइपुग्यो।
भोलि जाउँ है, भोलि ठ्याक्क मङ्गलबार पनि रहेछ, पुरा हरियाली छ।
के गर्यो त?
लामाहरू फर्किनु भयो बजारबाट।
छैन।
अब चाहिँ हामी देउराली आइपुग्यो। यहाँ सबैजनाले मेरो मोक्तान इन्टरटेनमेन्टमा लाइक, सेयर, कमेन्ट, फलो गरिदिनु होला। मन पऱ्यो भने यहाँहरूलाई भिडियो पनि सेयर गर्नुहोला, मन पर्दैन भने यहाँहरूले नगर्नु होला। सानो सानो भिडियोहरू बनाएर मैले अपलोड गरेको छु। युट्युब च्यानल मेरो मोक्तान इन्टरटेनमेन्ट पनि छ। यहाँहरूले मोक्तान इन्टरटेनमेन्टमा चाहिँ सब्सक्राइब गर्नु होला। यो गुम्बा जाने गेट यहाँबाट क्रस भयो। अब यता चाहिँ ट्याक्सी पार्किङहरू, गाडी पार्किङहरू, स्टेसन, यो बस पार्क जस्तै हो, देउरालीको बस पार्क जस्तै हो यो। यो देउरालीको बस पार्क, त्यहाँ देख्न सक्नुहुन्छ। बस पार्क हो। यहाँबाट सिक्किमको धेरै ठाउँमा गाडीहरू लाग्छ। यो बिल्डिङबाट। ठ्याक्कै अहिले देउराली स्टेसन आइपुग्यो। चटपटे पानीपुरी पनि यहाँ बेच्छ। आयो ओभर।
ठुलो छोरी छ नि यहाँ।
यहाँ चाहिँ?
यहाँ चाहिँ सानो छोरी लिएर बसेको मैले।
ए, कुन क्लास पढाउँछ? कहाँ, देउराली?
मैले रङ साइड है। अझ सिक्किमको ट्राफिक। लट्री हान्दै हुनुहुन्छ है, खै लट्री करोडको सम्भावना।
त पैसा नि त। करोड। ए माथि केबुल कार, माथि केबुल कार। यहाँ चाहिँ घिर्नी भन्नुहुन्छ, घिर्नी। आज खासै मान्छे रहेनछ क्या हो। एक केबुल कारको लाइन सिक्किममा चाहिँ घिर्नी घिर्नी भन्दछ।
लामो त हो कि भर्खर आयो।
जाउँ। आज बित्थै भएर बार्ने भयो फेरि, होइन? आज बित्थै काट्ने भयो।
पार्ने भयो भरे पनि फेरि।
पार्नुपर्छ।
पार न।
गाडी आउँदैछ अनि कहाँ तार्नु? यो नेपाल होइन नि दाजु। अब हामी ट्याक्सी स्ट्यान्डबाट फेरि श्री पन्जाबको गाडी पक्रेको